डाक्टर गोविन्द केसीको नाम त सुन्नुभएको छ। अनसन बस्दाखेरि हाम्रा साथीहरू आएर घेराउ घेराउ, ए होइन जानु पर्यो, एकैपल्ट जानु पर्यो, सब आए सब आए। हामीले भन्नु हुँदैन। पछि सम्झौता के गर्यो, 32 लाख कतिमा सही गर्यो एमबिबिएस पढाउनुको निम्ति। अनि हामीले भन्यो निःशुल्कमा भएको भए हुन्थ्यो, 32 लाख भने हुन्छ? निःशुल्क शिक्षाको पक्षपातीहरूले त्यसरी भन्न मिल्छ भन्यौँ। अहिलेसम्ममा हेर्नुहोस् त के भयो, अहिले त्यही 32 लाख बढाउने 44 लाख बढायो एमबिबिएस पढ्नको निम्ति। अनि 44 लाख तिरेर पढाउनको निम्ति उसको समर्थन गर्नुपर्ने हामीले। त्यसकारण पछाडि के हुन्छ भन्ने कुरा नसोचिकन कुनै पनि सङ्गठनले गरेको आन्दोलनमा एकैपल्ट समर्थन साथ दिनु हुँदैन। हेर्नुहोस् है, एकदम क्लियर भाषा छ हाम्रो। अहिले शिक्षक सङ्घको कुरा धेरै उठिसकेका छ, दुई किसिमका माग छन् यसमा, धेरै त हेर्नै पर्दैन। पेसागत हितको कुरा छँदैछ, त्यो अघि धेरै व्याख्या भइसकेको छ, त्यो त देखाएको मात्रै हो। त्यो पेसागत सङ्गठनको माग त सरकारले कुरो कुरो गर्न सकिहाल्छ नि, त्यो होइन। सारा 40 लाख 40,000 शिक्षक त्यतिकै उठाएको होइन, त्यो भित्री कुरा त बुझेकै छैन मान्छे, आउने शिक्षकहरूलाई थाहा छैन। यिनीहरूको दुईवटा माग छ मुख्य कुरा भनेको हेर्नुहोस् है, त्यो के हो भने स्थानीय तहमा गएको अधिकार कसरी फिर्ता लिने हो। तपाईँले बुझ्नुहोस्, काङ्ग्रेस एमाले माओवादीका सबै शिक्षकहरू, अधिकांश शिक्षकहरू त्यससँग आबद्ध छन्। पार्टीले नभनिकन शिक्षकहरू सडकमा जान्छन्, यति त बुझ्नु पर्दैन हामी। पार्टीले जाऊ शिक्षकहरू जाऊ भनेर पठाएको हो, त्यो किन पठाएको होला भन्दा हामी सङ्घीयतामा गइसक्यौँ भनिसक्यौँ, अनि गइसकिसकेपछि सबै स्थानीय तहमा गयो, आफूले खोजेको अनुसारको शिक्षक राख्न पाएको छैन। यहाँ शिक्षकको झोला बोकेको छ, महिनाको एक दिन हाजिर गरेछ, महिनाका महिना तलब खाएर सरकारको तलब खाएर शिक्षक सङ्घको नाममा घुमिरहेकाहरू अहिले त्यो गर्न नपाउने भयो। अब के गर्ने हो, यो स्थानीय तहलाई हुँदैन। जिल्ला समन्वय इकाइमा पठाएको भने त्यहाँ कर्मचारीलाई थर्काएर घुर्क्याएर धम्क्याएर सरुवा गरेर गर्न सक्थ्यो। अहिले आफूले भने अनुसारको त्यहाँ पालिकामा जितेको छैन, नजितिसकेपछि त उनीहरूको कहीँ पनि चलेन। ओहो यो त खत्तम रहेछ, अब हामीले नै कानुन बनाएर ल्याएको, संविधान बनाएर ल्याएको कुरा फिर्ता लिन भने अप्ठ्यारो छ, कसरी फिर्ता ल्याउने भनेपछि शिक्षकहरूलाई आन्दोलन गर्न दिने। शिक्षकलाई आन्दोलन गरिसकेपछि त्यो कुरालाई धेरै शिक्षकहरूले साराका सारा स्कुलहरू बन्द हुने भइसकेपछि गरौँ न अब ल, शिक्षकहरूलाई छिटो बुझाउन भनेर सम्झौता गर्ने, त्यो अनुसारको संविधान संशोधन गर्ने। हिजो वैशाख 63 आन्दोलनले ल्याएको उपलब्धि सब केन्द्रमा सिंहदरबारमा लागि यही हो भित्री कुरा। यो कुरा बुझ्न सकेन भने तपाईँले शिक्षक सङ्गठन बुझेकै छैन अहिलेको शिक्षक आन्दोलनको। बाहिरी कुरा त अघि भने जस्तै होइन र तपाईँले पेन्सनको कुरा गर्नुको निम्ति के कानुन संशोधन गर्नुपर्ने विषय हो? शिक्षा मन्त्रालय गर्न सक्ने विषय होइन। हिजो सबै गर्न सक्ने हो भने आज गर्न नसक्ने भने हुन्छ? 10 वर्ष भइसकेपछि प्रमोसन गर्ने कुरा कुन ठुलो कुरा छ र? 28 सालको कानुन बनाउनेहरू, 28 सालदेखिको कानुन चलाउनेहरूलाई थाहा छ नि यो कुरा त। वैशाख 63 आन्दोलन भयो, त्यही कानुन छ, अलिअलि संशोधन गर्यो। संविधान 72 सालमा आयो, त्यही कानुन छ, अहिले संशोधन भयो। लाज लाग्नु पर्ने हो नि, 28 सालको कानुन देखाएर अहिलेसम्म स्कुल चलाउनेहरूलाई। कानुन त बनाउनु पर्छ, नयाँ कानुन त कुनै सँगै छैन। कसरी बनाउने भन्दा संविधानको गाइडलाइन छ अहिले, यसरी बनाऊ, स्थानीय तहको एकल अधिकार छ, यो त मावि तहसम्म। अब यिनीहरूले के गरेका छन् भने मावि तहसम्म गइसकेपछि त ल शिक्षकहरू पनि पालिकाको अन्तर्गत भयो, तलब चाहिँ पालिकाले खुवाउने, अनि कन्ट्रोल अहिले पनि जिल्ला समन्वय इकाइले गरिराखेको छ। हामीले खुब विरोध गरिराखेका छौँ, उनीहरूले छिटो बुझेकै छैन। अब कसरी फिर्ता लिनेमा गइराखेको छ हेर्नुहोस् है, अधिकार फिर्ता लिने। त्यसैले भनिन्छ नि एउटा नक्कली नागको शौखिन भनेर। पहिले खुबसित नक्कली नागलाई पूजा गर्दै संहिता संहिता भनेर उफ्र्यो, गाउँ गाउँमा सिंहदरबार भनेर उफ्र्यो दलहरू आइसकेपछि त ल अब त हामी सिंहदरबारमा बस्ने मन्त्रीहरूको के काम भयो र? हामी त सभा बरुवा पैसा खाने, सबका सबलाई हामीले नियन्त्रणमा राखिराखेको, पालिकाको नियन्त्रणमा गइसकेपछि त हामीलाई त कसैले पनि गरेन है। अब त्यो अधिकार कसरी फिर्ता लिने, यो आन्दोलन त्यो हो, बुझिराख्नुहोस् है। अर्को दोस्रो कुरा के छ, जिल्ला समन्वय इकाइलाई पुनर्स्थापित गर्ने। पहिले जिल्ला शिक्षा कार्यालयले गर्ने होइन यी कामहरू सब।
त्यो त गलत छ, यो हुँदै हुँदैन, निकाल्नुपर्छ, खारेज गर्नुपर्छ भने खारेज गरिसकेपछि त्यो बेला सुरुमा गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले एउटा शान्तिमीको एउटा बैठकमा त्यहाँ गन्जागोल भइसकेपछि अखिलका नेवी सङ्घका थुप्रै विद्यार्थी नेताहरू पनि थिए। ल एकचोटि तपाईँ पनि आउनु पर्यो भने हामीले बोलाउनु भयो। यो एसईको सन्दर्भ थियो। अनि हामीले भन्यौँ त्यहाँ यो एसईको कुरा पनि तपाईँले चिन्ता नलिनुहोस्, जहाँ जहाँ स्थानीय तह सक्षम छ तिथिहरूलाई जिम्मा लगाउँदै जानुहोस्। संविधानले त अब 12 कक्षासम्म सम्पूर्ण एकल अधिकार छ, केन्द्र न प्रदेश, यसमा छुने अधिकार पनि छैन अहिले भनेर भन्दा सबैकै अगाडि उहाँले के भन्नुभयो भने होइन, अहिले एकैचोटि सबैलाई दिँदाखेरि त त्यो सक्षम हुँदैन, आखिर सबैलाई त्यो स्थानीय तहमै जाने हो, संविधानले किटान गरिसकेपछि त हुने नै भयो नि भनेर भन्नु। त्यस पछाडि केही महिनापछि हेर्नुहोस् है, केही महिनापछि सिडिओको अध्यक्षतामा एउटा के समन्वय समिति भनेर गठन गरिदियो। सिडिओलाई अध्यक्ष बनायो शिक्षाको। हेर्नुहोस् अहिलेसम्मको यो जुन हाम्रो भक्तपुरको शिक्षा कार्यालय छ नि, अलिअलि विवाद छ नि, त्यो सबै ठाउँको कुर्सीहरू लगेर ठुलो यस्तै हलमा तालाबन्दी गरिराखेको त्यो बेला सिडिओले गरेको हो नि त्यो। त्यस्तै गरिकन त्यहाँ हाम्रो पशु चिकित्सामा साराका सारा लगेर थन्काइदिएको त्यो सिडिओलाई अध्यक्ष बनाउँदाखेरिको समस्या भयो हेर्नुहोस् है। त्यसको विरोध भइसकेपछि जिल्ला समन्वय इकाइ भने जिल्ला विकास शिक्षा समन्वय इकाइ के भन्ने नाममा एउटा खडा गर्यो। ल हेर्नुहोस् अहिले जिल्ला अब आउने ऐनमा यदि विधेयक पास भयो भने जिल्ला शिक्षा कार्यालय भनेरै आउन सक्छ। हेर्नुहोस् यो अधिकार फिर्ता लिने आन्दोलन हो। यो सार मैले बताएको हेर्नुहोस् है। अरू तपाईँले भन्नुभयो जस्तै त्यो शिक्षक सिकाइको अनुदानको विषयमा होस्, अस्थायी शिक्षक दरबन्दी सम्बन्धी होस्, आन्तरिक प्रतिस्पर्धा होस्, 10 वर्षमा शिक्षक बढुवाको त्यो तफसिलका विषयहरू हुन्, त्यो गर्न सकिन्छ। त्यो मुख्य माग लोकाएर गरिराखेको हो नि यो आन्दोलन। सबैलाई उठाउनुको निम्ति के गर्नुपर्छ भनेपछि पेसागत हितको कुराहरू उठाइदिउँ, त्यसपछि आउँछ भन्ने छ। अब विद्यार्थीहरू हडताल गरिसकेपछिको परिणाम के हुन्छ? सामुदायिक स्कुलहरू ध्वस्त हुन्छ। यसमा त प्रश्नै छैन नि। यहाँ तलब खाएर, सरकारी तलब खाएर प्राइभेट स्कुल चलाउने कति शिक्षकहरू छन्, प्रिन्सिपलहरू छन्, हामीलाई थाहा छैन र? ठुल्ठुला नाम चलेका स्कुलहरूको सेयर होल्डरहरू को को हुन् एकचोटि हेर्नुहोस् त। अहिलेका कति नेताहरू पर्छन्, कति सामुदायिक स्कुलका प्रिन्सिपलहरू पर्छन्, शिक्षकहरू पर्छन्। मेरो यति लाखको लगानी छ, फलानामा मेरो लगानी छ। हो, सही सामुदायिक स्कुल ध्वस्त भइसकेपछि अनि प्राइभेट स्कुल माथि आउँछ। गर्न खोजेको यही हो। त्यसैले प्राइभेट स्कुललाई मात्रै प्राथमिकता दिँदाको परिणाम अहिले देखिँदैछ। हामीले भन्यौँ प्राइभेट पनि होस्, यो पनि चल्दै जाओस्, किनभने सामुदायिक स्कुल सबै सक्षम भइसकेका छैन। जहाँ जहाँ राम्रो हुन्छ सामुदायिक स्कुल त्यहाँ हामीले भन्नु पर्दैन बन्द, आफै बन्द हुन्छ, आफै बन्द भएर जान्छ। यो 7 वर्षको अवधिमा केही नभए पनि 21वटा स्कुल त यहाँबाट अर्को ठाउँमा सरेर गयो नि, स्थानान्तरण भनौँ, खारेज भनौँ, 21वटा रेकर्डमै आएको छ नि। ओहो, 21वटा स्कुल भक्तपुर नगरबाट विस्थापित भएको छन् अथवा स्थानान्तरण भएको। यो वर्ष हिजो अस्ति एउटामा हामीले स्वीकृति गऱ्यौँ, गइरहेका छन्। किन गयो भन्दा यहाँको सामुदायिक स्कुल माथि उठ्यो। जुन चाहिँ के निजीकरणलाई प्राथमिकता दिनु पर्यो कि सामुदायिकलाई प्राथमिकता दिनु पर्यो? हामीले समुदायलाई प्राथमिकता दियौँ, समुदाय राम्रो भयो, निजीमा अलिकति कमजोर हुँदै गयो या ठुल्ठुलालाई चलिराखेकै छन्, अरू शासनहरू टिक्न सकेनन्, अगाडि बढ्यो। त्यसकारण अहिले किन गरिराखेको छ भन्ने विषयमा एकदम ध्यान दिनु होला।